ठ्याक्कै यार क्यामेराम्यान।
हेलो, अगाडिको सरहरू।
महानिरीक्षकज्यूलाई दर्जाने चिन्ह प्रदान गर्ने, सुशोभन गर्ने यस कार्यक्रममा उपस्थित हुनुहुने सबभन्दा पहिला म नवनियुक्त सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यू, उहाँको धर्मपत्नी एवं सम्पूर्ण परिवारज्यू, नेपाल प्रहरीका महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका महानिरीक्षकज्यू, निवर्तमान सशस्त्र प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण पूर्व सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यूहरू, मन्त्रालयका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सशस्त्र प्रहरी बल नेपालको अतिरिक्त महानिरीक्षकज्यूहरू लगायत नायब महानिरीक्षकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्र, सबभन्दा पहिला नेपाल सरकारको यही 14 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक पदमा नियुक्त हुनुभएकोमा नवनियुक्त सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र साथसाथै आफ्नो कार्यकालको सफलताको शुभकामना पनि दिन चाहन्छु। उहाँको बारेमा मैले अब राख्ने कुनै पनि कुरा नयाँ र फरक छैन। हामीले केही समय अगाडि उहाँको सेवा अवधिभरिमा अथवा आफ्नो जीवनकालमा भए गरेका कामहरूको केही भिडियो क्लिप्सहरू हामीले हेरिसक्यौँ। त्यसको साथसाथै उहाँको केही मन्तव्यहरू पनि सुनिसक्यौँ। त्यस कारणले यी दुईटा कुराबाट नै उहाँले आफ्नो जीवनमा अथवा यो सेवामा गर्नुभएको कामहरू प्रष्ट रूपले आइसकेको छ र उहाँले आफ्नो मन्तव्यको क्रममा आफ्नो विगत, वर्तमान र भविष्य।
लागि आफूले सोचेका कुराहरू पनि प्रस्तुत गर्नुभएको छ। त्यस कारणले धेरै भनिराख्नु पर्दैन। तर मैले व्यक्तिगत रूपमा उहाँलाई विगतदेखि नै चिन्दछु। सम्भवतः उहाँ एसपी हुँदा मेरो भेटको सुरुवात भएको हो। त्यसपछि हामी निरन्तर सम्पर्कमा नै छौँ। कार्यका सन्दर्भमा कहिले अलि धेरै भेटघाट भयो होला, कहिले कम भयो होला, तैपनि हामी एउटा आत्मीय सम्बन्ध र हार्दिकतापूर्वक सम्बन्धमा हामी निरन्तर सम्पर्कमै छौँ। उहाँ एकदम सरल हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ, शालीन हुनुहुन्छ र कार्य सम्पादनमा अब्बल हुनुहुन्छ। त्यो कुरा हामी सबैले अवगत गरेकै विषय छ। यो सन्दर्भमा म गृह सचिवको हैसियतमा नेपाल सरकार गृह मन्त्रालयमा जिम्मेवारी निर्वाह गर्दै गर्दा यस्तो स्वभाव भएको सशस्त्र प्रहरी बलको महानिरीक्षकज्यूलाई मैले साथै काम गर्ने अवसर पाएको छु। यो अवसरलाई म पुरापुर उपयोग गर्न चाहन्छु र उहाँको स्वभाव, कार्यक्षमतालाई चाहिँ एउटा अवसरको रूपमा र त्यो अवसर संस्थागत र व्यक्तिगत दुवै रूपमा चाहिँ हामी भरपुर उपयोग गर्नेछौँ र यो उपयोग गर्ने अवसर प्राप्त हुनेछ भन्ने मलाई लागेको छ। र विगतमा गरिरहेको जुन एउटा कार्य सम्बन्धहरू छ, समन्वय छ, सहकार्य छ, त्यसलाई अझ प्रभावकारी बनाउने र अझ मजबुत बनाउनेतर्फ क्रियाशील रहनेछौँ। र यो रहनका निम्ति म अनुरोध पनि गर्न चाहन्छु र मेरो तर्फबाट म प्रतिबद्ध रहेको कुरा पनि अनुरोध गर्न चाहन्छु। र हामी सबैलाई अवगत नै छ, अघि उहाँले पनि राखिसक्नु भएको छ, सङ्गठनभित्र जुन पेसागत दक्षता क्षमतालाई अभिवृद्धि गर्ने, पेसागत आचरण, व्यवहार र मर्यादालाई उच्च बनाउने, सरुवा बढुवा जस्ता वृत्ति विकासका प्रणालीहरूलाई व्यवस्थित, पारदर्शी र अनुमानयोग्य बनाउने लगायतका विषयहरू उहाँले प्रस्तुत गर्नुभएको छ। यी सबै कार्यमा सफलता मिलोस् र यो कार्य गर्नतर्फ अग्रसर रहनुहोस्। मेरो तर्फबाट शुभकामना पनि र मेरो तर्फबाट सधैँ सहयोग रहने, साथ रहने कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। खास गरेर सशस्त्र प्रहरी बल लगायत कुनै पनि सुरक्षा निकायमा सरुवाभन्दा बढुवा बढी पेचिलो भएको छ। बढुवालाई हामीले अघि आइसाबले भन्नुभयो, निष्पक्ष मात्रै होइन, निष्पक्षको साथसाथमा कार्य सम्पादनमा आधारित बनाउन सकेनौँ भने यो जहिलेसुकै पनि एउटा सवाल रहने गर्दछ। त्यस कारणले कार्य सम्पादनमा आधारित निष्पक्ष बढुवा प्रणालीलाई अगाडि बढाउनका निम्ति यहाँको कार्यकाल चाहिँ सफल बनोस्, मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। त्यसको सँगसँगै सरुवाको कुरा छ, सरुवाभन्दा बढुवा अझ जटिल हो। त्यस कारणले मैले पहिलो कुरा त्यो राखेँ। सरुवा भनेको ठाउँ मात्रै परिवर्तन हो, पद परिवर्तन होइन। जिम्मेवारी र कार्यप्रकृतिको फरक हो, तर कार्य सम्पादन गर्ने क्षमता कसले कहाँ चाहिँ बढी तादात्म्यता राख्छ अथवा उसको क्षमता कहाँ बढी आवश्यक पर्ने, त्यो कुरालाई मध्यनजर गरेर सरुवा प्रणाली, सरुवाको कुरा हुन्छ भने वृत्ति विकास र भविष्यका अवसरहरूसँग जोडिएको बढुवा प्रणाली, यी दुईटै संवेदनशील र अत्यन्त महत्त्वपूर्ण कुरा छ। यो दुईटा कुरालाई हामीले यदि साँच्चै नै प्रभावकारी रूपमा व्यवस्थित गर्न सक्यौँ भने सङ्गठनमा देखिने केही असहमतिहरू, असन्तुष्टिहरू चाहिँ स्वतः निराकरण भएर जान्छन् भन्ने मलाई विश्वास छ र मैले अनुभूति पनि गरेको छु। र कुनै पनि सुरक्षा निकायले आफ्ना समस्याहरू आफ्नो सङ्गठनभित्र, आफ्नो सङ्गठन प्रमुखलाई, आफ्नो चेन अफ कमान्डमा राखेर त्यसको समाधान गर्ने प्रक्रियातिर अगाडि बढ्दा जति त्यसको चाहिँ लाभ लिन सकिन्छ, छरिएर बाहिर जाँदा त्यसले व्यक्तिलाई मात्रै नभइकन सङ्गठनलाई समेत हानि पुर्याउँछ। त्यस कारणले यस्तो नगर्नका निम्ति म सबैलाई अनुरोध पनि गर्न चाहन्छु र यसलाई व्यवस्थित गर्नतर्फ चाहिँ आइसाबको भूमिका हुनेछ र गर्नका निम्ति मेरो अनुरोध पनि छ। धेरै कुरा अब राख्दिनँ। सशस्त्र प्रहरी बल नेपालको कार्यक्षेत्रमा 4 पिलार्स भनेर राखेको रहेछ।
Border security, internal security, revenue support र अर्को डिजास्टर म्यानेजमेन्टको कुरा छ। यो कुरा गरिराखेकै छ। हामी कतिपय सीमित स्रोत साधनका बिचमा पनि हामीले असाध्यै राम्रो काम गरिरहेका छौँ र भविष्यका दिनहरूमा स्रोत साधनको व्यवस्था गर्दै थप प्रभावकारी रूपमा काम गर्नका निम्ति हामी अग्रसर रहन्छौँ, रहने नै छौँ। र अहिले तत्काल यी चारवटा क्षेत्रमा भन्नुपर्दा नजिकै नै अहिले हामी मनसुनको नजिकमा छौँ। सशस्त्र प्रहरी बलको एउटा महत्त्वपूर्ण काम डिजास्टर म्यानेजमेन्टको पनि काम हो। त्यस कारणले त्योतर्फ पनि हाम्रो स्रोत साधनसहित हाम्रो भूमिका र अलिकति हाम्रो सक्षमता बढाउनु पर्नेछ। त्योतर्फ काम गर्न अनुरोध गर्न चाहन्छु। र कामका सन्दर्भमा मैले फेरि पनि के कुरा दोहोऱ्याउन चाहन्छु भने आई साहबले अहिले करिब 8-10 पेजको लिखित मन्तव्य राख्नु भएको छ। असाध्यै राम्रा कुराहरू छन्। कुनै कामका सन्दर्भमा कुनै मोडमा यहाँलाई दुविधा भयो अथवा के गरौँ भनेर एउटा चाहिँ निर्णयमा पुग्न कठिन परिस्थिति अथवा असिलो परिस्थिति आयो भने यही मन्तव्यलाई, यही वक्तव्यलाई हेरेर आफू अगाडि बढ्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा दर्जानी चिन्ह सुशोभनको यस कार्यक्रममा यहाँको काँधमा चिन्हको सङ्ख्या थपिँदै गर्दा पद र जिम्मेवारी स्वाभाविक रूपमा बढेको छ। सङ्गठन र सङ्गठनसँग आबद्ध र सङ्गठनले गर्नुपर्ने कामका सन्दर्भमा पनि अपेक्षा यहाँबाट अवश्य नै बढ्दो छ। ती अपेक्षाहरू पुरा गर्नका निम्ति म हार्दिक सफलता मिलोस् भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु। र अन्तिममा सुशोभित हुने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। कि कसरी सुशोभित भइन्छ त्यो कुरा भन्दा सुशोभित र दर्जानी चिन्हको मान मर्यादा तर त्यसको चाहिँ एउटा औचित्य पुष्टि गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा सधैँ मनमा राखेर त्यसको सम्मान, त्यो दर्जानी चिन्हको गरिमा र सङ्गठनको गरिमा बढाउनका निम्ति निरन्तर यहाँको पहल प्रयास रहोस् मेरो तर्फबाट अनुरोध र शुभकामना पनि दिँदै गृह मन्त्रालयको तर्फबाट संस्थागत रूपमा मन्त्रालयमा सचिवको हैसियतमा र व्यक्तिगत रूपमा एउटा सहकर्मी पूर्व परिचित साथीभाइको हिसाबमा मेरो तर्फबाट सधैँ साथ सहयोग रहनेछ। यति कुरा भन्दै पुनः फेरि यहाँको कार्यकाल पूर्ण रूपमा सफलताको कामनासहित हार्दिक बधाई ज्ञापन गर्दै यो कार्यक्रममा मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।